2 गते निर्वाचन हुने प्रदेश नम्बर 2 का अधिकांश जिल्लाको मतगणनाका समयमा मतपत्रको सुरक्षाका लागि विशेष तयारी गरिएको छ। मतगणनामा दलका प्रतिनिधिहरूलाई तारजाले बाहिर राखिने निर्वाचन अधिकृतहरूले बताएका छन्। चुनावमा खटिएका प्रमुख निर्वाचन अधिकृतहरूले दलीय प्रतिनिधिहरू बीच हुन सक्ने विवादबाट मतपत्र असुरक्षित हुन सक्ने भन्दै तारजालीको प्रयोग गर्ने जनाएका छन्। धनुषा, सिराहा, सप्तरी, महोत्तरी र सर्लाहीका प्रमुख निर्वाचन अधिकृतले तारजाली प्रयोग गर्ने निर्णय गरिसकेका छन्।
जाली लाएर त्यो घेराबन्दी गर्ने किसिमको प्रतिनिधिको एउटा रो, कर्मचारीको एउटा रो, त्यसलाई मैले व्यवस्थित अहिले गर्दैछु। करिब करिब त्यो मेरो भोलिसम्म त्यो कम्प्लिट पनि हुन्छ। त्यसलाई सुरक्षात्मक कसरी गर्न सकिन्छ भन्ने क्रममा मैले धेरै अब्जर्भ गरेको छु, छलफल गरेको छु, त्यो अनुसारको कार्य अगाडि बढिसकेको छ।
यता निर्वाचन आयोगले मतपत्रको सुरक्षाका लागि के के गर्ने भन्ने अधिकार मुख्य निर्वाचन अधिकृतलाई दिएको जनाएको छ।
मतगणनाको सम्पूर्ण जिम्मेवारी त्यहाँ तोकिनुभएका मुख्य निर्वाचन अधिकृत वा निर्वाचन अधिकृतको हुन्छ र उहाँले स्थानीय परिवेश अनुसार सुरक्षाको आकलन गरेर के कस्तो सुरक्षा प्रबन्ध गर्दा ती मतपत्रहरू सुरक्षित तवरले गर्न सकिन्छ त्यो व्यवस्था मिलाउन हामीले निर्देशन दिएका छौँ।
पहिलो चरणको स्थानीय निर्वाचनमा भरतपुर महानगरपालिकाको मतपत्र च्यातिएपछि आयोग मतगणनामा चनाखो हुँदै आएको छ।